छु भन्दा पनि फरक पर्दैन। तर आज भाउजूको मन दुखाएर ठुलो गल्ती गरेँ। मैले भाउजूसँग जसरी हुन्छ माफ मागेर खुसी बनाएर मात्र गाउँ पठाउनु पर्छ, नत्र यही कुराले पछि गएर भाउजू र भुन्टुको पनि सम्बन्ध बिग्रन सक्छ। जसरी हुन्छ मैले कुरा मिलाउनै पर्छ। भाउजू, I'm so sorry
साथीहरू, भुपेन्द्र ले आफ्नो भाउजूसँग माफ माग्दैछन् साथीहरू। र यता भने आफ्नो भाउजू भने भुपेन्द्रको भाउजू भने एकदम रिसाएर बसिरहेका छन् भने साथीहरू, आखिरमा अब माफी दिन्छन् कि दिँदैन त साथीहरू? भुपेन्द्रलाई आफ्नो भाउजूले के कस्तो लाग्छ साथीहरू? यदि तपाईँले हेर्नुभएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नु होला र हेर्नुभएको छ भने साथीहरू दिन्छन् कि दिँदैनन् त माफी कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है।
for everything. Please नरिसाउनु होला।
बाबु, तपाईँ त नाटक गर्न एकदम पर्फेक्ट हुनुभएछ नि। अघि भर्खर आफ्नो वाइफसँग यो भाउजू रिसाए केही फरक पर्दैन भनेर कन्भर्सेसन भएको यही कानले सुनेको छु। अहिले फेरि यो सब नाटक किन गरिराख्नु भएको छ? मलाई यस्तो नाटक मन पर्दैन है बाबु।
श्रेया, नाटक गरेको होइन कि, भाइले तिमीसँग माफी मागेको। को मान्छेबाट गल्ती हुँदैन भन त?
साथीहरू, यता भने भुपेन्द्रको दाजुले पनि भुपेन्द्रलाई धेरै नै सपोर्ट गर्दो रहेछन्। हुन त आफ्नो भाइ हो साथीहरू, सपोर्ट पनि किन नगर्नु साथीहरू। तर भने साथीहरू जे जस्तो भए पनि साथीहरू आखिरमा भुपेन्द्रले माफ मागि नै सकेका छन् भने माफ दिन्छन् कि दिँदैनन् त साथीहरू? सबैभन्दा ठुलो कुरो भनेको माफ दिन नै हो। तर अब के गर्छन् त भुपेन्द्रको भाउजूले, हेर्दै गरौँ माफ दिन्छन् कि दिँदैनन्।
फेरि उसले आफ्नो श्रीमतीलाई सहरमै बसोस्, पढोस् लेखोस्, गाउँ नजाओस् भन्दा के गल्ती गर्यो भन त? नरिसाउ के, फेरि तिमी रिसाएको सुहाउँदा पनि सुहाउँदैन। Darling please.
भयो भयो, तिमी पनि धेरै नाटक नगर। मेरो मुड अफ भइसक्यो। अब म तिम्रो घर जान्न, माइत जान्छु म।
श्रेया, हेत्तेरी, त्यसो भन्नुहुन्न कि, पहिला घरै जानुपर्छ, नरिसाउ न।
ओ भाउजू, यसरी रिसाएर माइती जाने कुरा नगर्नुहोस्, घरै जानुहोस्, बरु पछि जानु होला माइती। म हजुरलाई आमा समान मान्छु भाउजू। मैले गरेको गल्तीको माफी मागिसकेँ त भाउजू, प्लिज मलाई माफी गरिदिनुहोस्। हेर्नुहोस् है भाउजू, हजुर रिसाएर मलाई माफ गरिदिनु भएन भने त म त साँच्ची नै फर्काएर यही घर लिएर जान्छु। फेरि म हजुरलाई घर जान दिन्न। प्लिज मलाई माफ गरिदिनुहोस्, नरिसाइकन घर जानु होला प्लिज।
साथीहरू, सकेसम्म भने भुपेन्द्रले माफ मागि नै रहेका छन् आफ्नो भाउजूसँग साथीहरू। यता पनि दोधारमा परेका छन् भाउजू, माफ दिउँ कि नदिउँ भनेर साथीहरू। तैपनि अब पक्कै पनि भुपेन्द्रलाई माफ दिन्छन् होला साथीहरू, हेर्नु होला।
भाउजू please please, I am so sorry, please forgive me भाउजू, नरिसाउनु न प्लिज, खुसी हुनु न, मलाई माफ गरिदिनु न प्लिज। अबदेखि म यस्तो गल्ती कहिले गर्ने छैन, माफ गरिदिनुहोस् न please.
It's okay बाबु, be careful next time.
Thanks God, thank you so much भाउजू, thank you so much. हेर्नुहोस् न भाउजू, भुन्टो अलिकति बच्चा स्वभावकी छिन्, उसलाई खुसी बनाउनको लागि मात्र मैले त्यस्तो भनेको हो, अरू त्यस्तो केही पनि होइन। माफ गरिदिनु भयो, म धेरै खुसी भएँ भाउजू। दाइ, हजुर पनि रिसाउनु भएको छ भने मलाई माफ गरिदिनु न है, नरिसाउनु न ल। I'm so sorry दाइ।
It's okay my brother. अब तेरो भाउजू त तँसँग खुसी भइसक्यो भने म खुसी हुनु त के ठुलो कुरा भयो र? I'm
साथीहरू, दाजुभाइको सम्बन्ध भनेको त यस्तो हुनुपर्छ। हेर्नु त साथीहरू, हुन त अब भुपेन्द्रले पनि आफ्नो भुन्टीको निम्ति बोलेका थिए भने साथीहरू, त्यतिखेर भने आफ्नो भाउजूले सुनेका थिए साथीहरू। त्यसैले गर्दा नै अहिले अलिक नराम्रो हुँदै गएको छ साथीहरू। तर सबै कुरो भने मिल्दै जाँदैछ साथीहरू। आखिरमा भने साथीहरू भुपेन्द्रले माफ मागेरै छोडे आफ्नो भाउजूसँग र दाजुभाइको सम्बन्ध पनि राम्रो हुँदैछ साथीहरू।
always with you. Take care. बरु गाडी चाहिँ अलिक छिटो चला त, प्लेन छुट्ला, ढिला भइसक्यो।
हस् दाइ, हस्। भाउजू नरिसाउनु नि मदेखि अब है, मैले सरी मागेँ,